सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
NTV Kohalpur.
नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेशमा विमानस्थलका पूर्वाधारमा राज्यको लगानी बढ्दै, तर नियमित सञ्चालनका लागि नीति र व्यवस्थापनमा तमाम चुनौती कायमै। सुदूरपश्चिम प्रदेश सरकार र आन्दोलनरत स्थानीय तहका कर्मचारी बीच 5 बुँदे सहमति, आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू स्थगित। आगामी आर्थिक वर्षका लागि लुम्बिनी प्रदेश सरकारले भोलि नीति तथा कार्यक्रम सार्वजनिक गर्ने, ठोस योजनासहित प्राथमिकताहरूको निर्धारण। युद्धविरामका लागि कतारमा वार्ता जारी रहँदा पनि गाजा क्षेत्रमा निरन्तर इजरायली आक्रमण, पछिल्लो कारबाहीमा मात्रै 125 जनाको मृत्यु। र 19 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको फाइनल खेल आज, उपाधिका लागि आयोजक भारत र बङ्गलादेश खेल्दै। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका अधिकांश जिल्लामा विमानस्थलहरूको पूर्वाधार विस्तारको काम सुरु भएको छ, तर सञ्चालनमा रहेका पूर्वाधारको उपयोग न्यून देखिन्छ। लुम्बिनी प्रदेशमै रहेको अन्तर्राष्ट्रिय विमानस्थलको भव्य संरचना, अन्तर्राष्ट्रिय स्तरको धावन मार्ग र टर्मिनल भए पनि अपेक्षाकृत उडान हुन सकेको छैन। पहाडी जिल्लाका आन्तरिक उडान हुने विमानस्थलमा उडानहरू सीमित छन्। यात्रुहरूको सङ्ख्या अपेक्षा अनुसार नहुँदा बेला बेला बन्द समेत हुने गरेका छन्।
लुम्बिनी प्रदेशको सबैभन्दा ठूलो र अपेक्षा गरिएको यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आधुनिक सुविधा सहित निर्माण गरिएको भए पनि अपेक्षा अनुसार अन्तर्राष्ट्रिय उडानहरू र यात्रुहरू तान्न सकिरहेको छैन। सीमित एयरलाइन्स, न्यून गन्तव्य र सरकार तथा निजी क्षेत्रबीचको समन्वयको अभावले यो आंशिक रूपमा सञ्चालित छ। पूर्ण क्षमतामा सञ्चालन नहुँदा चिन्तित बनेका स्थानीय व्यवसायी बेला बेला आन्दोलित समेत बन्छन्। आन्तरिकतर्फ भैरहवा, बाँकेको नेपालगञ्ज, गुल्मीको रेसुङ्गा विमानस्थल सञ्चालनमा छन्। बाँकेको खजुराबाट राजामा स्थानान्तरण भएको 4 दशकपछि नेपालगञ्ज विमानस्थल स्तरोन्नतिको क्रममा छ। नेपालगञ्ज र भैरहवा नियमित भए पनि पहाडी जिल्लाका विमानस्थलहरू भरपर्दो देखिँदैनन्। इतिहास बोकेको दाङको टोरीगाउँ विमानस्थल स्तर उन्नतिको प्रतीक्षामा छ। 2011 सालमा स्थापना भएको विमानस्थलका लागि सरकारले योजना बनाइरहेको छ।
प्राविधिक हिसाबले अब टेक्निकल कुराहरू त सबै हामीलाई जानकारी पनि हुँदैन, तर इच्छा शक्ति भयो भने यसको सम्भावना छ हैन। अब पूर्व पश्चिम धावन मार्ग गराए पनि हुन्छ, यही धावन मार्गलाई विस्तार गरेर अपग्रेड गरे पनि हुन्छ। म त्यस्तो यो धावन मार्गले, अहिलेको धावन मार्गले त्यति ल्यान्डिङमा अथवा टेकअपमा कुनै समस्या पार्छ जस्तो हामीलाई त लाग्दैन, तर प्राविधिक हिसाबले समस्या छ भने त्यसलाई पनि सुल्झाएर लानुपर्छ भन्ने हाम्रो मान्यता छ।
गुल्मीको रेसुङ्गा विमानस्थलमा नेपाल वायु सेवा निगम मार्फत उडान हुन्छ, तर यसको दीर्घकालीन र नियमित सञ्चालनमा समस्या देखिने गरेको छ। 520 मिटर लामो धावन मार्ग रहेको विमानस्थल विभिन्न कारणले पटक पटक बन्द हुने गरेको छ। विमानस्थलले काठमाडौँसँगको सिधा आवागमन जोडेपछि स्थानीय यात्रुहरूलाई भने निकै सहज भएको छ।
यो नियमित हुँदाखेरि वृद्धहरू जो 18-19 घन्टा लगाएर काठमाडौँ जानुपर्ने एउटा बाध्यता थियो बिरामी मान्छेहरू, उहाँलाई चाहिँ सहज भएको छ। यो निरन्तरता पाइरहोस् भन्ने चाहिँ हामीले कामना गर्छौँ। किनभने कहिलेकाहीँ मौसमको खराबी भन्ने, कहिले के भन्ने, कहिले जाँच छैन भन्ने, त्यो नभएर अब यसमा चाहिँ निरन्तरता दिनेपट्टि सगरकाल पछि गयो भने सम्पूर्ण गुल्मेली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहज यात्राको लागि चाहिँ यसले नियमित उडानले चाहिँ टेवा गर्छ भन्ने मलाई लाग्छ।
लुम्बिनी प्रदेशका अधिकांश जिल्लामा विमानस्थल निर्माणको माग उठिरहेको छ। केही विमानस्थलहरू वर्षौं लामो समयदेखि बन्द छन् भने केही जिल्लामा नयाँ निर्माणको चरणमा छन्। पूर्वी रोल्पाको बडाचौर विमानस्थल अहिले खण्डहर अवस्थामा छ। यसलाई पुनः सञ्चालन गर्न स्थानीयको माग छ। आवश्यक पूर्वाधार, बजेट र राजनीतिक प्रयासको कमीले विमानस्थल अलपत्र छ। अर्घाखाँची र प्युठानमा विमानस्थल निर्माणको काम सुरु गरिएको छ। सन्धिखर्क नगरपालिकाको शिखर बार्नीमा 2073 सालमा शिलान्यास भएको अर्घाखाँची विमानस्थलका लागि बजेट अभाव छ। हाल माटो काट्ने कार्य भए पनि बजेट अभावले कामै अलपत्र छ। यस्तै प्युठानको स्वर्गद्वारी नगरपालिका चाल्नेटारमा 2071 सालदेखि प्रक्रियामा रहेको विमानस्थलको पर्यावरणीय प्रभाव मूल्याङ्कन भइसकेको छ। 77 करोड रुपियाँको लागतमा निर्माण हुने विमानस्थलका लागि बाँकी कामहरूले तीव्रता पाएको छैन। लुम्बिनी प्रदेशमा विमानस्थलको संख्या वृद्धिसँगै पूर्वाधारमा लगानी बढ्दै गरेको देखिन्छ, तर सेवा सञ्चालन नीति र व्यवस्थापनमा तमाम चुनौतीहरू छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जस्तो विशाल पूर्वाधार न्यून प्रयोगमा सीमित हुनुले प्रदेशको हवाई क्षेत्रको समग्र अवस्था संकेत गर्दछ भने आन्तरिक विमानस्थल सञ्चालनमा समेत चुनौतीहरू देखा परिरहेका छन्। जिल्ला स्थित संवाददाताहरूको सहयोगमा नवीन नेपालीको रिपोर्ट।
दाङको टारीगाउँ विमानस्थल लुम्बिनी प्रदेशकै सबैभन्दा पुरानो मानिन्छ। विमानस्थलमा 19 सिटे साना जहाज मात्रै अवतरण गर्ने र कहिले यात्रु अभाव त कहिले मौसमको कारण देखाएर बन्द हुँदै आएको छ। यो विमानस्थलको नियमित सञ्चालन गर्न के गर्नु पर्ला भनेर आज हामीले तुलसीपुरका स्थानीयलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
टरीगाउँ विमानस्थलको स्तर उन्नति हुनुपर्छ र यहाँ चाहिँ 72 सिटे एटिआर जहाजहरू बस्न सक्ने अवस्था आउनुपर्छ र यसले नै दाङको आर्थिक समृद्धिलाई कहीँ न कहीँबाट प्रभाव पार्छ भन्ने गरेका छौँ।
राज्यले हामीलाई विश्वास लाग्छ यो वर्ष प्रधानमन्त्रीज्यूले पनि बोलिसक्नु भएको छ। हाम्रो यस क्षेत्रका आदरणीय के अरे माननीय दीपक गिरीज्यूको पनि आवाज उठाउनु भएको छ संसदमा। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलज्यूले पनि एकदमै यो दाङको विकासको लागि एयरपोर्टलाई प्राथमिकताको विषय बनाइदिनु भएको छ। यही सन्दर्भमा हामीलाई आशा छ यो वर्षदेखि टरीगाउँ विमानस्थलले मुहार फेर्नेछ।
नेपाल सरकारले चाहिँ आगामी बजेटमा यसमा बजेटको सुनिश्चितता गर्छ भन्ने हामीलाई लाग्छ। यो चाहिँ अत्यन्त महत्त्वपूर्ण एयरपोर्ट पनि हो, किनभने यसले दाङ, सल्यान, रोल्पा, रुकुम र सुर्खेतका केही भागहरूमा समेत र जाजरकोट दैलेखसम्मका यात्रुहरूले चाहिँ सेवा दिन्छ भन्ने लाग्छ। त्यसैले पनि यो अत्यन्त महत्त्वपूर्ण छ। प्यासेन्जरको हिसाबले अत्यधिक चाप हुन्छ भन्ने पनि लाग्छ र नेपाल सरकारले आगामी बजेटमा चाहिँ बजेटको सुनिश्चितता गरेर यो एयरपोर्ट बनाउनुपर्छ, बनाउन सकिन्छ, बन्छ।
82-83को बजेटमा तुलसीपुर दाङ तुलसीपुरको एयरपोर्टमा बजेट पर्दे राम्रो पार्नुहुन सम्पूर्ण नेतागणलाई, केन्द्रीय सङ्घीय सरकारलाई अनुरोध पनि गर्दछु।
यो दाङको एयरपोर्ट विगतदेखि अहिलेसम्म हेर्ने हो भने सरसर्ती यो राजनीतिक एउटा भाषा जस्तो देखिन्छ। खास गरी यो एयरपोर्ट अहिलेको बजेटमा पनि पर्छ भन्ने त म ढुक्क छैन र परिहाल्यो भने राजनीतिक स्वार्थका कारणले न्यून बजेट परेर फेरि राजनीतिक भजाउने खालको हुनेछ भन्ने मैले देखिरहेको छु।
प्रत्येक वर्ष बजेटमा समावेश हुने तर कार्यान्वयन नहुँदाखेरि यहाँका जनताले शास्ति पाएका छन्। अब यो एयरपोर्ट बनेमा यहाँको जुन मानिसहरूले सजिलैसँग स्वास्थ्य सेवा लगायतका अन्य विभिन्न कार्यक्रमहरू गर्न सजिलो हुने हामीले अपेक्षा गरेका छौँ।
भैरवा र नेपालगञ्जका ठुला व्यापारीहरूले नै दाङको लागि उनीहरूले पनि त्यति चासो राखेनन्, नबनोस् भन्ने भावना पनि छ। तर मलाई जहाँसम्म लाग्छ यो चुनावी नारा त बन्यो।
बाँकेको नेपालगञ्ज विमानस्थलको अत्याधुनिक टर्मिनल भवन निर्माणको काम करिब अन्तिम चरणमा पुगेको छ। आगामी पुस मसान्तसम्ममा टर्मिनल भवनको निर्माण सम्पन्न गर्ने गरी शर्मा एन्ड कम्पनीले ठेक्का सम्झौता गरेर पनि सम्झौताको 6 महिना अगाडि असारमै निर्माण सक्ने गरी तीव्र गतिमा काम भइरहेको निर्माण कम्पनीले जनाएको छ। निर्माण कम्पनीका प्रतिनिधि सौरभ शर्माले सम्झौताभन्दा 6 महिना पहिले नै काम पूरा गर्ने उद्देश्यले अहिले 250 जना श्रमिक खटाएर रात दिन तीव्र गतिमा काम भइरहेको बताउनुभयो। हालसम्म 85% निर्माण सम्पन्न गरिसकेको उहाँको भनाइ छ। दुई तला सहितको अत्याधुनिक टर्मिनल भवन निर्माणको काम तोकिएको समयभन्दा 6 महिना अगाडि नै सम्पन्न गरेर हस्तान्तरण गर्ने लक्ष्यका साथ काम भइरहेको उहाँले बताउनुभयो। टर्मिनल भवनमा मापदण्ड अनुसार भन्सार, अध्यागमन, क्वारेन्टाइन सहित आन्तरिक र अन्तर्राष्ट्रिय दुवै किसिमका हवाई उडानका लागि आवश्यक पूर्वाधार निर्माण भइरहेको छ। सुदूरपश्चिम प्रदेश सरकार र आन्दोलनरत स्थानीय तहका कर्मचारी बीच 5 बुँदे सहमति भएको छ। सहमतिसँगै स्थानीय तहका कर्मचारीले आन्दोलनका कार्यक्रम स्थगन गरेका छन्। प्रदेश सरकारले मन्त्रिपरिषदबाट स्वीकृत भएर प्रदेश सभामा पेश भइसकेको सुदूरपश्चिम प्रदेश स्थानीय सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अविलम्ब जारी गर्ने प्रतिबद्धता जनाएको छ। सरकारका तर्फबाट भौतिक पूर्वाधार विकास मन्त्री समेत रहनुभएका वार्ता समितिका संयोजक सुरेन्द्र बहादुर पाल र स्थानीय तह कर्मचारी प्रदेश सङ्घर्ष समितिका तर्फबाट संयोजक झलक बहादुर दौलियाल समेतका प्रतिनिधिबीच 5 बुँदे सहमति भएको हो। सरकारले 11 जेठमा बस्ने प्रदेश सभाको बजेट अधिवेशनको पहिलो बैठकको कार्यसूचीमा पहिलो प्रस्ताव सुदूरपश्चिम प्रदेश स्थानीय सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक राखेर अविलम्ब जारी गर्ने, विधेयक जारी भएर राजपत्रमा प्रकाशित गर्दै कार्यान्वयनका लागि यथाशीघ्र स्थानीय तहमा पठाउने, ऐन जारी हुनासाथ शीघ्र नियमावली निर्माण गरी कार्यान्वयन गर्ने र कर्मचारीको सबै आन्दोलनका कार्यक्रम फिर्ता गरेर आफ्नै स्थानीय तह तथा कार्यक्षेत्रमा गएर काम गर्ने सहमति पत्रमा उल्लेख गरिएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सरकारले भोलि आगामी वर्षको नीति तथा कार्यक्रम ल्याउँदैछ। प्रदेश सरकारको कामलाई गति दिने गरी नीति तथा कार्यक्रममा कृषि उद्यमलाई प्राथमिकतामा राखिने भएको छ। लामो छलफल र गृह कार्यपछि सरकारले नीति तथा कार्यक्रमलाई मन्त्री परिषदबाट स्वीकृत समेत गरिसकेको छ।
लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सोमबार ल्याउँदैछ। लामो छलफल र गृहकार्यपछि सरकारले नीति तथा कार्यक्रमलाई अन्तिम रूप दिएको हो। ठोस योजनासहित प्राथमिकताहरू निर्धारण गरिएको छ। प्रदेश मन्त्री परिषदबाट समेत नीति तथा कार्यक्रम स्वीकृत भइसकेको छ। आगामी वर्षको नीति तथा कार्यक्रमलाई कृषि उद्यममा संलग्नहरूलाई प्रेरणा प्रदान गर्ने गरी प्राथमिकताका साथ ल्याउन थालिएको मुख्यमन्त्री चेतनारायण आचार्यले बताउनुभयो।
अहिलेको जुन हामी नीति कार्यक्रमहरू ल्याउँदैछौँ, त्यो नीति कार्यक्रमहरू पनि हामी विशेष गरेर कृषि क्षेत्रमा लागेका उद्यमीहरूको निम्ति उहाँहरूलाई अझै प्रेरणा प्रदान गर्ने र उहाँहरूलाई सहयोग गर्ने त्यो लक्ष्य र उद्देश्यका साथ हामी नीति कार्यक्रममा सकेसम्म सम्बोधन गर्ने गरी तपाईँहरूको भावनालाई बुझेर तपाईँहरूको भावनालाई छुने गरी त्यो योजनाका साथ हामी कार्यक्रमहरू ल्याउँदैछौँ।
प्रदेशभित्रको स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने नीति पनि सरकारले लिने तयारी गरेको छ। 12 जिल्लाका स्थानीय उत्पादनमा आधारभूत तहका नागरिकलाई संलग्न गराउने, जीवनस्तरमाथि उकास्ने गरी नीति तथा कार्यक्रमले सम्बोधन गर्ने तयारी सरकारको छ। आधारभूत नागरिकलाई उत्पादनमा नजोड्दासम्म मुलुकले समृद्धि हासिल गर्न नसक्ने बुझाइ सरकारको छ।
हाम्रा आधारभूत तहका जुन जनताहरू हुनुहुन्छ उहाँहरूको जीवन स्तर माथि नउठाएसम्म यो मुलुकको विकास हुन सक्दैन भन्ने कुरा प्रदेश सरकारले राम्रैसँग आत्मसात गरेको छ।
त्यस मानिमा पनि आधारभूत जनताको जीवनस्तर माथि उठाउने खालका कार्यक्रमहरूलाई अगाडि बढाउने त्यो लक्ष्य र उद्देश्यका साथ हामी अगाडि बढ्न खोजिराखेको कुरा म यहाँ समक्ष निवेदन गर्न चाहन्छु।
सरकारले नीति तथा कार्यक्रम तयार पार्नु अघि सत्ता साझेदार दलका प्रतिनिधि, प्रदेशसभामा प्रतिनिधित्व गर्ने राजनैतिक दलका प्रमुख तथा प्रतिनिधि, पूर्व मुख्यमन्त्री लगायत सरकारवाला पक्षसँगको निरन्तर छलफल र सुझाव लिएको थियो। वस्तुगत आधारमा नीति तथा कार्यक्रम तयार पारिएको र जसलाई बजेटसँग जोड्ने सरकारको योजना रहेको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
लुम्बिनी प्रदेश सभाले सामूहिक कर राजस्व सङ्कलन गर्ने सम्बन्धमा बनेको विधेयक सर्वसहमतिले पारित गरेको छ। गत बिहिबार प्रदेशसभा बैठकमा पेश भएको विधेयकमाथि आज सैद्धान्तिक छलफल गरिएको थियो। आर्थिक मामिला मन्त्री धनेन्द्र कार्कीले दफावार छलफलका लागि प्रस्ताव गरे पनि कुनै पनि संशोधन नपरेपछि आज बसेको प्रदेशसभाको छैटौं अधिवेशनको चौथो बैठकबाट सर्वसहमतिले विधेयक पारित भएको हो। यसअघि प्रदेशसभा बैठकको विशेष समयमा बोल्दै प्रदेशसभा सदस्यहरूले भोलि प्रदेशसभामा पेश हुने नीति तथा कार्यक्रमले समग्र लुम्बिनी प्रदेशको विकासको खाका ल्याउनु पर्ने, सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि विशेष योजना ल्याउनु पर्ने, चालु आर्थिक वर्षको नीति तथा कार्यक्रमको समीक्षा गरिनुपर्ने, लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला पूर्वी रुकुममा पालिकाहरूमा सडक सञ्जालले छुन नसकेको लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए। उत्पादनको सम्भावना भएर पनि त्यतिकै बाँझो रहेका जमिनलाई उपयोग गर्न रोल्पाको थबाङका स्थानीय स्याउको खेतीमा लागेका छन्। व्यावसायिक स्याउ खेतीमा लागेका किसानलाई थबाङ गाउँपालिकाले पनि सहयोग गर्दै आएको छ।
रोल्पाको थबाङ गाउँपालिका 1 फुन्टीबाङका किसान निरज कुमार बुढाले गाउँमा व्यावसायिक स्याउ खेती विस्तार गर्ने उद्देश्यले 18 प्रजातिका 45,000 स्याउका बिरुवा उत्पादन गर्नुभएको छ। भारतका विभिन्न स्याउ बगैँचामा लामो समय काम गर्नुभएका बुढाले गाउँमा त्यत्तिकै बाँझो रहेको जमिनलाई उपयोग गर्दै स्याउको नर्सरी तथा बगैँचा बनाउनु भएको हो। गाउँमै बाँझो रहेको खेतबारीमा उन्नत जातका स्याउ फलाउन सकिन्छ भन्ने उदाहरण देखाउन स्याउ खेतीमा लागेको बुढाको भनाइ छ।
हाम्रो जमिन वन जङ्गलहरू, हाम्रो खेतबारीहरू बाँझो छ। अब अधिकांश मान्छे जवान युवा युवतीहरू विदेश गइरहेछ। हाम्रो जमिन उर्वर छ, सम्भावना अपार छ। यसलाई सदुपयोग गर्नको लागि सबभन्दा पहिले यसको सम्भावना देखाउन र गर्नको लागि पहिलो पाइला चाहिँ मैले नै चाल्नुपर्छ भन्ने लाग्यो।
बुढा जस्तै थबाङका अन्य किसानहरू पनि आर्थिक समृद्धिका लागि व्यक्तिगत मात्र नभई सामूहिक तथा सहकारी मार्फत व्यावसायिक स्याउ खेतीमा लागेका छन्। स्थानीयलाई आय आर्जनका कार्यक्रममा जोड्न थबाङ गाउँपालिकाले पनि कृषिमा लगानी गर्दै आएको गाउँपालिकाले जनाएको छ।
थबाङ गाउँपालिकाले अब सबै यहाँका जनताहरूलाई चाहिँ आत्मनिर्भर, त्यसपछि जनताहरूको आय स्तर वृद्धि गर्नको निम्ति चाहिँ हामीले कृषिमा लगानी गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो सोच हो। त्यही अनुसार यहाँको जनताहरूलाई चाहिँ एउटा मोडेलको रूपमा चाहिँ एउटा स्याउ खेती बनाइदियौँ र त्यही अनुसार यहाँका जनताहरूले चाहिँ सबैले सिकेर अगाडि बढ्छन् भन्ने हिसाब किताबले थबाङ गाउँपालिकाले यसमा चाहिँ हाम्रो लगानी गरिराखेका छौँ।
नेपालमा उत्पादनको राम्रो सम्भावना भएर पनि वर्षेनी 9 अर्ब रुपैयाँभन्दा धेरैको स्याउ आयात भइरहेको छ। नेपाललाई स्याउमा आत्मनिर्भर बनाउन पहिले आफ्नो गाउँलाई आत्मनिर्भर बनाउने र त्यसपछि जिल्ला प्रदेश हुँदै देशलाई आत्मनिर्भर बनाउन सकिने किसानहरूको भनाइ छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, थबाङ, रोल्पा।
दाङको राप्ती गाउँपालिका 4 नयाँ गाउँ र वडा नम्बर 8 को बिजौरीलाई जोड्ने दोलाई खोलामा निर्माणाधीन पुल अलपत्र परेपछि स्थानीयले शास्ति खेप्नु परेको छ। 18 महिनामा सक्ने गरी 2077 भदौदेखि सुरु भएको पुल निर्माणको काम निर्माण कम्पनीको लापरवाहीका कारण हालसम्म पनि सम्पन्न हुन सकेको छैन। ठेक्का सम्झौता अनुसार 2078 फागुनमा पुल निर्माणको काम सकिनुपर्ने भए पनि निर्माण व्यवसायीको लापरवाहीका कारण दुई पटक म्याद थप्दा पनि पुल निर्माण सम्पन्न हुन नसकेको हो। 35 मिटर लम्बाइको पुल निर्माणका लागि 5 करोड 20 लाख रुपियाँमा जयबुद्ध विराट जेवीले ठेक्का लिएको थियो। दोस्रो पटक थपिएको समयावधि सकिन करिब 2 साता मात्र समय रहँदा 50% मात्र काम भएको सडक पूर्वाधार विकास कार्यालय दाङका इन्जिनियर लोकेन्द्र पुनले जानकारी दिनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सल्यानका दुई पालिकामा गरिब युवा लक्षित कृषि आयमूलक कार्यक्रम सञ्चालन भएको छ। गरिब तथा विपन्न युवालाई स्वरोजगारमा जोड्ने उद्देश्यले बनगाड कुपिण्डे नगरपालिकाको 6 कालागाउँ र त्रिवेणी गाउँपालिकाको वडा नम्बर 1 कोलचौरमा गरिब तथा विपन्न युवा लक्षित कृषि आयमूलक कार्यक्रम सञ्चालन भएको हो। पशु अस्पताल तथा पशु सेवा कार्यालय सल्यानको सहयोगमा सञ्चालित उक्त कार्यक्रममा 40 घर परिवार सहभागी भएका छन्। दुई समूहमा 20 लाख रुपियाँ बजेट विनियोजन भएको छ। बनगाड कुपिण्डे नगरपालिका 6 कालागाउँमा व्यावसायिक बाख्रा पालन प्रवर्धनका लागि समूहलाई 10 लाख रुपियाँ प्राप्त भएको छ। अब आर्थिक समाचार। शेयर बजार लगातार छैटौं कारोबार दिन पनि घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 2.79 अङ्कले घटेर 2609.05 बिन्दुमा झरेको हो। आज होटल, माइक्रो फाइनान्स र अन्य बाहेक सबै समूहको शेयर घटेकोमा व्यापार र विकास बैंक समूहको शेयर 2% भन्दा धेरैले ओह्रालो लागेको छ। आज कर्पोरेट विकास बैंकको शेयर 8.5% भन्दा धेरैले घटेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढ्यो। गएको बिहिबार 7 अर्ब 8 करोडको कारोबार भएकोमा आज 309वटा कम्पनीका 1 करोड 69 लाख कित्ता शेयर 8 अर्ब 50 करोड रुपियाँमा किनबेच भएका छन्। अब खेलकुद समाचार। 19 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको फाइनल खेल आज हुँदैछ। उपाधिका लागि आयोजक भारत र बङ्गलादेशले खेलिरहेका छन्। खेल भारतको गोल्डन जुब्ली रङ्गशालामा केही बेर अघिबाट सुरु भएको हो। खेलको सेमिफाइनलमा भारतले मालदिप्सलाई 3 गोल र बङ्गलादेशले नेपाललाई 2-1 गोल अन्तरले हराउँदै उपाधि नजिक पुगेका थिए। 19 वर्ष मुनिको साफ च्याम्पियनसिपमा दक्षिण एसियाको पाकिस्तान बाहेक नेपालसहित भारत, श्रीलङ्का, भुटान, मालदिप्स र बङ्गलादेश सहभागी भएका छन्। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशमा विमानस्थलका पूर्वाधारमा राज्यको लगानी बढ्दै तर नियमित सञ्चालनका लागि नीति र व्यवस्थापनमा तमाम चुनौती कायमै। सुदूरपश्चिम प्रदेश सरकार र आन्दोलनरत स्थानीय तहका कर्मचारी बीच 5 बुँदे सहमति, आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू स्थगित। आगामी आर्थिक वर्षका लागि लुम्बिनी प्रदेश सरकारले भोलि नीति तथा कार्यक्रम सार्वजनिक गर्ने, ठोस योजनासहित प्राथमिकताहरूको निर्धारण। युद्धविरामका लागि कतारमा वार्ता जारी रहँदा पनि गाजा क्षेत्रमा निरन्तर इजरायली आक्रमण, पछिल्लो कारबाहीमा मात्रै 125 जनाको मृत्यु। र 19 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको फाइनल खेल अहिले चल्दै, उपाधिका लागि आयोजक भारत र बङ्गलादेश खेल्दै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।